आज हामी एमएस वर्ड अन्तर्गत रहेको इटलिक कमान्डको बारेमा सिक्नेछौँ। इटलिक के को लागि प्रयोग गरिन्छ त्यसको बारेमा हामी विस्तृत जानकारी लिनेछौँ। पहिला हामी एमएस वर्डलाई ओपन गर्छौँ। जस्तै यहाँ दिएको छ टास्क बारमा एमएस वर्डमा क्लिक गर्ने, त्यसपछि एमएस वर्ड ओपन हुन्छ र यसभित्र हामी प्र्याक्टिकल रूपमा प्रयोग गर्नेछौँ। जस्तै एमएस वर्डमा चाहिँ इटलिक कहाँ कहाँ र कुन ठाउँमा कसरी प्रयोग गर्ने त्यसको बारेमा हामी सर्टकट की र क्लिक मार्फत दुवै तरिका मार्फत हामी सिक्नेछौँ। जस्तै यहाँ दिएको छ, पहिला इटलीको बारेमा हामी बुझौँ। इटलीमा दिएको छ यो सेलेक्ट गरिएको शब्दलाई छड्केमा सेट गर्न वा छड्केमा रहेकोलाई सिधा सेट गर्नलाई प्रयोग गरिन्छ। हामी माउस क्लिकबाट एउटा तरिकाले गर्न सक्छौँ भने किबोर्डको सर्टकट कीबाट हामी तीन तरिकाले गर्न सक्छौँ। टोटल हामी चार तरिकाले सिक्नेछौँ। यसमा चाहिँ दिएको छ इटलिक निम्न ठाउँ प्रयोग गर्न सकिन्छ। एक नम्बर दिएको छ डकुमेन्टमा रहेको हेडिङलाई छड्के बनाउन प्रयोग गरिन्छ। जस्तै यो यहाँ डकुमेन्ट दिएको छ र यो हेडिङलाई बोल्डमा सेट गरेको छ। यसलाई यदि छड्के बनाउनु पर्यो भने हामी के गर्न सक्छौँ, इटलिकमा क्लिक गरेर यो होम ट्याब मेनुको इटलिकमा क्लिक गरेर हामी के गर्न सक्छौँ, छड्के बनाउन सक्छौँ। बोल्ड प्लस इटलिक दुइटै छ यसमा। त्यस्तै गरी यदि हामी यो डकुमेन्टलाई पनि हामी के गर्न यदि आवश्यक भएको खण्डमा हामी के गर्न सक्छौँ, सेलेक्ट गरेर यसलाई इटलिक गर्न सक्छौँ। इटलिकमा क्लिक गर्यो भने अलिकति छड्केमा सेट हुन्छ। जस्तै यो टाइप गरेको डकुमेन्ट र यसमा फरक छ, यो इटलिक छ र यो माथिको इटलिक छ भने यो नर्मलमा छ। त्यस्तै गरी यो हेडिङलाई पनि हामी के गर्न सक्छौँ, सिलेक्ट गरेर इटलिक हामी सेट गर्न सक्छौँ। यसरी हामी के गर्न सक्छौँ, क्लिकबाट पनि हामी इटलिक सेट गर्न सक्छौँ। र अर्को कुरा के बुझ्नुपर्छ भने यसमा क्लिक गर्यो भने यसमा कुन कुन फर्मेट सेट छ भने हामी हेर्नलाई यहाँ होम ट्याबमा गएर चाहिँ जुन हाइलाइट छ, जस्तै बोल्ड हाइलाइट छ, इटलिक हाइलाइट छ भने यहाँ दुइटै फर्मेट सेट छ भन्ने बुझिन्छ। तर अरू नर्मलमा डकुमेन्टमा हामी क्लिक गऱ्यो भने त्यो यहाँबाट बोल्ड इटलिक हाइलाइट हट्छ, अर्थात् यसमा बोल्ड इटलिक सेट छैन भन्ने बुझिन्छ। त्यस्तै गरी 2 नम्बर दिएको छ आवश्यक भएको टेक्स्ट जस्तै नेम, एड्रेस, पोस्ट आदिलाई छड्के बनाउन सकिन्छ। अब यसलाई हामी प्रयोग गर्नलाई हामी सर्टकट प्रयोग गर्छौँ। जस्तै कन्ट्रोल I button दिएको छ, कन्ट्रोल आईबाट हामी इटलिक गर्न सक्छौँ। यहाँ तल डकुमेन्ट जाने, जस्तै नेम अथवा सब्जेक्ट, यो सब्जेक्टलाई पनि हामी सिलेक्ट गर्छौँ र यसलाई यदि छड्के बनाउनु पर्यो भने के गर्ने, कन्ट्रोल बटन थिचेर I button थिच्यो भने पनि के हुन्छ, यो छड्केमा सेट गर्न सकिन्छ। त्यस्तै गरी हामी अर्को सर्टकट कीबाट अल्ट H2 button थिचेर पनि हामी गर्न सक्छौँ। हामी अर्को बुँदामा फेरि यसलाई प्रयोग गर्छौँ। जस्तै यहाँ दिएको छ इटलिक सेट गरेको प्याराग्राफलाई नर्मलमा सेट गर्न प्रयोग गरिन्छ। जस्तै माथि जाने र सपोज यसलाई हामी इटलिक सेट गरेछौँ र कन्ट्रोल I button थिचेछौँ, थिचेर चाहिँ छोड्दाखेरि के हुन्छ, यो इटलिकमा सेट हुन्छ र यो इटलिकलाई फेरि पुनः नर्मल गर्न पर्यो भने हामी के गर्न सक्छौँ, यसलाई सिलेक्ट गरेर कन्ट्रोल I button थिचेर पनि हामी गर्न सक्छौँ अथवा किबोर्डको अल्ट एच बटन थिच्ने, त्यसपछि 2 बटन थिचेर पनि हामी इटलिक गर्न सक्छौँ। अथवा फेरि इटलिक हटाउनु पर्यो भने अल्ट H2 button थिचेर सेलेक्ट भएको टेक्स्ट अथवा प्याराग्राफमा सेट गरिएको इटलिकलाई हटाउन सक्छौँ अथवा हटाइएको इटलिकलाई सेट गर्नलाई हामी के गर्न सक्छौँ, अल्ट H2 button थिचेर अथवा किबोर्डको कन्ट्रोल I button थिचेर पनि हामी सेट गर्न सक्छौँ। त्यस्तै अर्को बुँदामा दिएको छ उत्तरलाई इटलिकमा सेट गर्न प्रयोग गरिन्छ तर प्रश्नमा बोल्ड सेट गर्न सकिन्छ। क्वेसनमा चाहिँ हामी बोल्ड गर्छौँ भने एन्सरको ठाउँमा चाहिँ हामी के गर्न सक्छौँ, इटलिक सेट गर्न सक्छौँ। कुनै ठाउँमा हामी सपोज क्वेसन राखेछौँ, क्वेसनमा पनि हामी के गर्न सक्छौँ, क्वेसनलाई बोल्डमा छ भने यो एन्सरलाई हामी के गर्न सक्छौँ, इटलिक गर्न सक्छौँ। यसलाई सेलेक्ट गरेर किबोर्डको कन्ट्रोल I button थिचेर पनि हामी इटलिक गर्न सक्छौँ। त्यस्तै यो एन्सर नम्बर 2 लाई पनि हामी के गर्न सक्छौँ, सेलेक्ट गरेर कन्ट्रोल I button थिचेर इटलिक गर्न सक्छौँ। त्यस्तै यो क्वेसन नम्बर 3 लाई पनि हामी सिलेक्ट गरेर कन्ट्रोल I button थिचेर पनि हामी इटलिक गर्न सक्छौँ। त्यस्तै यो आइडेन्टिटी कार्डमा हामी एड्रेसलाई पनि हामी के गर्न सक्छौँ, सिलेक्ट गरेर कन्ट्रोल I button थिचेर हामी इटलिक गर्न सक्छौँ। त्यस्तै यो नेमलाई पनि हामी नेम, यो नेम अहिले यो लेफ्ट साइडको नेम बोल्ड छ भने यो स्टुडेन्टको नेमलाई हामी सिलेक्ट गरेर कन्ट्रोल I button थिचेर हामी इटलिक गर्न सक्छौँ अथवा छड्के बनाउन सक्छौँ। त्यस्तै क्लासमा चाहिँ यो पनि हामी के गर्न सक्छौँ, कन्ट्रोल I button थिचेर इटलिक गर्न सक्छौँ। डेट अफ बर्थलाई पनि हामी के गर्न सक्छौँ, कन्ट्रोल I button थिचेर इटलिक गर्न सक्छौँ। त्यस्तै कन्ट्याक्ट नम्बरलाई पनि हामी के गर्न सक्छौँ, कन्ट्रोल I button थिचेर इटलिक गर्न सक्छौँ। त्यस्तै एड्रेसमा चाहिँ यसलाई पनि हामी सिलेक्ट गरेर कन्ट्रोल I button थिचेर इटलिक गर्न सक्छौँ। त्यस्तै अर्को बुँदामा दिएको छ बुलेट वा नम्बरिङमा पनि सेट गर्न सकिन्छ। जस्तै यो नम्बरिङ छ, यो नम्बरमा दिएको छ भने यसलाई हामी एकैचोटि सिलेक्ट गरेर अनि नम्बरलाई पनि हामी के गर्न सक्छौँ, कन्ट्रोल I button थिचेर इटलिक गर्न सक्छौँ। यसलाई अलिकति ठुलोमा हेर्ने, यहाँ जुम साइज बढाएर हेर्न सकिन्छ। यसलाई कन्ट्रोल I, एकचोटि कन्ट्रोल I button थिच्यो भने रिमुभ हुन्छ, फर्मेट रिमुभ हुन्छ। त्यसपछि फेरि कन्ट्रोल I button थिच्यो भने एप्लाई हुन्छ। यसरी हामी के गर्न सक्छौँ, यो बुलेट अथवा नम्बरिङमा पनि हामी के गर्न सक्छौँ, इटलिक सेट गर्न सक्छौँ। त्यस्तै गरी यस अन्तर्गत रहेको प्रश्नहरू पनि दिएको छ क्वेसनमा, what is italic and its uses in MS Word. Italic के हो त्यो माथि हामी पढिसक्यौँ। इटलिक भनेको के हो भने यसको बारेमा हामी माथि पढिसक्यौँ। त्यस्तै यसको युजेसहरू हामी यहाँ युजेसको बारेमा पनि हामी प्र्याक्टिकल पनि गरिसक्यौँ, जानकारी पनि लियौँ र प्र्याक्टिकल पनि गरिसक्यौँ। त्यस्तै गरी क्वेसन नम्बर 2 मा दिएको छ what is shortcut key of italic. Italic shortcut key के हो, कन्ट्रोल I button हो। हामी कन्ट्रोल I button थिचेर पनि हामी के गर्न सक्छौँ, इटलिक सेट गर्न सक्छौँ। त्यस्तै यहाँ 4 नम्बरमा यहाँ दिएको छ italic selected text for set in normal. यदि हामी इटलिक सेट गरेका छौँ र त्यसलाई नर्मलमा सेट गर्नु पर्यो भने हामी के गर्न सक्छौँ, कन्ट्रोल I button थिचेर हामी नर्मलमा सेट गर्न सक्छौँ। अर्थात् कन्ट्रोल I भनेको एकचोटि थिच्यो भने इटलिक हुन्छ भने अर्कोचोटि थिच्दाखेरि नर्मलमा हामी सेट गर्नलाई के गर्न सक्छौँ, कन्ट्रोल I button नै थिच्छौँ। त्यस्तै अर्को क्वेसन नम्बर 3 मा दिएको छ what is shortcut key of remove italic. Remove इटलिकको shortcut की के हो, कन्ट्रोल I button नै हो। यसमा सकेसम्म मैले आफ्नो तर्फबाट तपाईहरुलाई विस्तृत रूपमा जानकारी दिएको छु। यसमा कुनै कमी कमजोरी भएमा कमेन्ट पाऊँ। धन्यवाद।